श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भई प्रतिनिधिमण्डल सहित म आज स्वदेश फर्केको छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रमणका दौरान नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। समारोह पश्चात भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रि भोजमा पनि हामी सहभागी भयौँ। त्यसअघि भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मु, महामहिम उपराष्ट्रपति श्री जगदीप धनखड तथा महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग मेरो छुट्टा छुट्टै भेटघाट पनि भयो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू, बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। त्यसै गरी 81 भन्दा त उहाँले अहिले G7 को बैठक इटालीमा भएको हुनाले उता गएर मात्रै म नेपाल आउन सक्छु पनि भन्नुभएको छ। कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो, टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु। पहिलो कुरा। दोस्रो कुरा, राजदूत फिर्ता ल्याउनेसँग सम्बन्धित कुरा भन्नुभयो, त्यो संयोग मात्रै हो। र मेरो अहिले त्यहाँ राजदूतसँग पनि उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएनौँ। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो। त्यसले हाम्रो अहिले सम्बन्धलाई केही पनि असर गर्दैन। यो कुनै नयाँ धारणा पनि होइन, उहाँले त त्यो अडान पहिल्यैदेखि राख्दै आउनुभएकै छ, हामी सबैले सुनेको बुझेकै कुरा हो। आफ्नो पार्टीको धारणा आफ्नो पार्टी कार्यक्रममा राख्ने कुरालाई मैले असहज ठानेको छैन, स्वाभाविकै ठानेको छु। दोस्रो कुरा, अब अहिले नै भने हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त छलफल हुन सक्छ, तर यसले चाहिँ फेरि समीकरणमा केही हुन्छ कि भनेर तपाईँहरूले सोध्न खोज्नुभएको पनि केही फरक पर्ने स्थिति छैन। अब दोस्रो तपाईँले के सोध्नुभयो अरे? ए गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।